स्थानीय तहको चुनावी संग्राम 2074।
दर्शकहरू नमस्कार, हामी इलेक्सन विशेषमा छौँ। प्रदेश नम्बर 2 को निर्वाचनको यति बेला मौन अवधि जारी रहेको छ। यति बेला हामी कसैको पक्ष वा विपक्षमा केही पनि कुराकानी गर्दैनौँ, तर चुनाव केन्द्रित विश्लेषण हामी गर्छौँ। चुनावी माहौलको बारेमा पक्कै पनि कुराकानी गर्छौँ। दलहरूले आचार संहिता लागू नगरेको कुराकानी पक्कै गर्छौँ। त्यति मात्रै होइन, निर्वाचनले आम जनतामा कति उत्साह थपेको छ सो प्रसङ्गहरूमा हामी कुराकानी गर्छौँ। सम्भवतः स्थानीय तहको दुई चरणको निर्वाचनमा यति आचार संहिता उल्लङ्घन भएको थिएन र निर्वाचन आयोग पनि यति लाचार रूपमा प्रस्तुत भएको देखिएन। यद्यपि 2 नम्बर प्रदेशको निर्वाचनमा निर्वाचन आयोग पनि लाचारीपूर्वक प्रस्तुत भएको कतिपय घटनाक्रमले पुष्टि गरेको छ। दलहरू पनि निर्वाचन आयोगले तोकिएको आचार संहितालाई लागू गर्छु भनिरहँदा ठाडै उल्लङ्घन गरेको घटनाहरू जताततै छरपष्ट रूपमा देख्न पाइयो, सुन्न पाइयो। निर्वाचन आयोगले हामी कडाइका साथ लागू गरिरहेका छौँ भनिरहँदा पनि ती घटनाहरू बारम्बार दोहोरिरहे, तेह्रिरहे, तर लागू भएनन्। यता सुरक्षाको दृष्टिकोणबाट निर्वाचनको लागि सम्पूर्ण सुरक्षा तयारीहरू पूर्ण भएको गृहमन्त्रीज्यूले बताउनु भएको छ। 2 नम्बर प्रदेशमा 60,000 भन्दा बढी 4 तहमा सुरक्षाकर्मीहरू परिचालन हुने जनाइएको छ। प्रत्येक जिल्लामा 3,500 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन हुने गृह मन्त्रालयले जनाएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल अनुसन्धान विभागका 4 तहका सुरक्षाकर्मीहरूले सुरक्षा दिने जनाइएको छ। 26 लाख मतदाता रहेको 2 नम्बर प्रदेशमा 36,000 भन्दा बढी उम्मेदवारहरूले प्रतिस्पर्धा गरिरहेका छन्। सन्दर्भहरू यिनै हुन्। हामीसँग निर्वाचनलाई नजिकबाट निहाल्दै हुनुहुन्छ, नजिकबाट विश्लेषण गर्दै हुनुहुन्छ राष्ट्रिय निर्वाचन पर्यवेक्षक समितिका सह अध्यक्ष प्रोफेसर कपिल श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई स्वागत गरी यहाँलाई।
नमस्ते, मलाई बोलाइदिनु भयो आज यो 2 नम्बर क्षेत्रको निर्वाचनको पूर्व सन्ध्यामा।
नजिकबाट निहाल्दै हुनुहुन्थ्यो, तपाईँहरूले एउटा विज्ञप्ति पनि जारी गर्नुभयो, निकै असन्तुष्टिहरू पनि व्यक्त गर्नुभयो।
अत्यन्त हजुर हजुर
दुई चरणको निर्वाचन हुँदा यतिको असन्तुष्टिहरू देखिएको थिएनन् तपाईँहरूको, किन यतिको असन्तुष्टिहरू?
हजुर। अनि यो के भयो भने यो अहिले जुन क्षेत्र नम्बर 2 को निर्वाचन हो, अरू क्षेत्रको निर्वाचनभन्दा अलि विशेष महत्त्व र विशेष किसिमको हुन गइरहेको छ। नभए त यो तेस्रो चरणको निर्वाचन नै हुने थिएन होला। एउटा अत्यन्त पीडादायी त्यो प्रसव पीडा भनौँ न, लामो प्रसव पीडा पछि 2 नम्बरको निर्वाचन सम्भव भएको छ। यो यदि 2 नम्बरको निर्वाचन यो किसिमले नहुँदो हो भने हाम्रो यो जुन नयाँ संविधानको अभ्यास नै पनि त्यो के हुने हो त्यो शङ्का रहन्थ्यो। यो हुँदाखेरि 2 नम्बरको निर्वाचन क्षेत्रमा स्वभावैले सम्पूर्ण देशको र देशभन्दा बाहिरको मान्छेहरूको पनि ध्यान आकृष्ट भएको छ र 2 नम्बरको निर्वाचनमा चुनाव जित्ने, बहुमतमा आउने ठुला दलहरू र स्वयं 2 नम्बरको ठाउँमा आफूलाई त्यहाँ निकै राम्रो स्थान छ भन्ने अथवा यो 2 नम्बरको निर्वाचनमा मधेसीहरूको अधिकारको लागि आन्दोलन गरिरहेको आन्दोलनरत राजपा, राष्ट्रिय जनता पार्टीको लागि पनि अत्यन्तै ठुलो एउटा प्रतिष्ठाको सवाल भएकोले एक किसिमको एउटा तनावपूर्ण र एक किसिमको अत्यन्त प्रतिस्पर्धात्मक हिसाबले निर्वाचन भएकोले
जुन लहर दुई चरणको निर्वाचन सुरुको दुई चरणमा जुन लहर जुन भयो, त्यहाँ चाहिँ आम रूपमा चाहिँ 3 नम्बरको निर्वाचनले बढी चर्चा परिचर्चा र बढी चाहिँ त्यहाँ चाहिँ उत्सवमय भएको चाहिँ देखियो निर्वाचन।
सहज ढङ्गले भयो। होइन, यो नेपालको राजनीतिमा सायद यो 2 नम्बर क्षेत्रको यो सवाल नभएको भए यो स्थानीय निर्वाचन संविधान जारी भएको लगतै हुन सक्थ्यो होला। भन्नुको मतलब एक वर्ष अगाडि नै हुन्थ्यो होला। यो
अथवा अझै पनि हामी यसरी बुझ्न सक्छौँ, नेपालको पोलिटिकल्ली वा आम रूपमा एजेन्डा वाइज हेर्ने हो भने 2 नम्बर प्रदेश पोलिटिकल हटकेक हो।
अत्यन्त संवेदनशील, हट केक भन्दा संवेदनशील सवालहरू छन् र त्यसमाथि 2 नम्बरको क्षेत्रमा यसपटक एउटा अभूतपूर्व किसिमको बाढीले गर्दाखेरि धेरै मानिसहरू बाढी पीडित छन्, धेरै मानिसहरू विस्थापित भएका छन्। र मैले अघि भने नेपाली काङ्ग्रेस 2 नम्बरको क्षेत्रलाई आफ्नो परम्परागत प्रभाव क्षेत्र मान्छ भने अब एमाले योभन्दा अगाडिको दुईवटा निर्वाचन क्षेत्रमा बहुमत प्राप्त गरेकोले एमाले पनि 2 नम्बरको क्षेत्रमा आफ्नो सम्मानजनक उपस्थिति जनाउने कोसिस गरिरहेको होला भने यो नेकपा माओवादी केन्द्रले पनि पहिलो र दोस्रोको जुन एउटा हार अथवा अलिक न्यून आएकोमा 2 नम्बरको क्षेत्रमा शोध भर्ना गरेको होला भने मधेसी बहुल दलहरू, चाहे राष्ट्रिय जनता पार्टी भन्नुहोस्, चाहे समाजवादी फोरम भन्नुहोस्, चाहे लोकतान्त्रिक फोरम भन्नुहोस्, उनीहरूको लागि 2 नम्बर त यो हाम्रै त प्रदेश हो नि, हामीहरू यहाँ देखाइदिन्छौँ भने सबैको लागि प्रतिष्ठा छ।
सबैको लागि प्रतिष्ठाको विषय बनेको छ।
यो हुँदाखेरि के देखिएको छ भने यो 2 नम्बरको क्षेत्रमा सबै किसिमका, चाहे सुरक्षाका हिसाबले होस्, चाहे चुनावी खर्चको हिसाबले होस्, चाहे आचार संहिताको उल्लङ्घन र परिपालन र चुनाव पनि अलि अरू ठाउँमा भन्दा यहाँ भड्किलो देखिएको छ। जस्तो म पहिलो क्षेत्रको पहिलो चरणको निर्वाचनमा पनि हामीले सघन रूपमा पर्यवेक्षण गरेका थियौँ। दोस्रो चरणकोमा पनि यो हामीले एउटा गम्भीर रूपले पर्यवेक्षण गरेका थियौँ। म आफै सबै ठाउँमा गएको थिएँ भने यो 2 नम्बरको क्षेत्रमा चाहिँ कता कता मान्छेलाई एकातिर अत्यन्त खुसी पनि छ, सन्तोष पनि छ, अर्कोतिर कता कता आशंका के हो, मतलब नराम्रो हिसाबले होइन, एउटा कौतूहल पनि र कता कता आशंका पनि, सायद अलिअलि त्रास पनि होला, सबै किसिमले मिसिएर यो 2 नम्बरको चुनावले यो मुलुकको राजनीतिमा सायद 2 नम्बरको क्षेत्रको चुनाव यति धेरै महत्त्वपूर्वक लिएको मलाई थाहा छैन।
अझै बढी महत्त्व बढेर गएका छन् जुन प्रकारले चाहिँ त्यहाँ माहौल देखियो, त्यसले गर्दा चाहिँ
मैले त 40-50 वर्षदेखि नेपालको राजनीतिलाई हेरिरहेको छु, पढाइरहेको छु, देखिरहेको छु। हुँदाखेरि अब हेर, म आफै पनि भोलि सर्लाही जाँदैछु। सर्लाहीबाट
समग्रमा जस्तै सर यहाँले भनिरहनुहुँदा आम रूपमा निर्वाचनका कतिपय कन्टेन्टहरू, कतिपय विषयवस्तुहरू निर्वाचन आयोगले निर्देश गरेका ऐन कानुन परिधिहरू व्यापक रूपमा तोडिएको सवालहरू 2 नम्बर प्रदेशको निर्वाचनमा देखियो। निर्वाचन आयोग कडा रूपमा प्रस्तुत हुन नसकेको हो वा झारो टालो काममा मात्रै व्यस्त भए निर्वाचन आयोग?
अनि यो कस्तो भने निर्वाचनको आचार संहिता है, निर्वाचन भनेको एउटा कसैलाई जिताउने, हराउने, जित्ने, हार्ने त्यो खेलको कर्मकाण्ड मात्रै होइन। निर्वाचनका केही अन्तर्राष्ट्रिय मान्यताहरू छन्, जसो यो धाँधली रहित हुन पर्यो, यो पारदर्शी हुन पर्यो, शान्तिपूर्ण हुन पर्यो, यो विश्वसनीय हुन पर्यो, एउटा अन्तर्राष्ट्रिय जुन स्ट्यान्डर्ड्सहरू हो।
शान्तिपूर्ण हुनु पर्यो।
अब जहाँसम्म यसको लागि निर्वाचन आयोगले यो जुन आचार संहिता छ, यी आचार संहिता पनि निर्वाचन आयोग आफैले मात्रै बनाएको होइन, दलका प्रतिनिधिहरूको सक्रिय सहयोगमा नै बनाएको। साथ यो मिडियासँग सम्बन्धित, सञ्चार क्षेत्रसँग सम्बन्धित आचार संहिता बनाउँदाखेरि तपाईँहरूको यो एबिसीका प्रतिनिधिहरूलाई पनि बोलाइएको थियो होला। तर योभन्दा अगाडि पनि निर्वाचनका आचार संहिताको उल्लङ्घन भएकै थियो, भएकै हो। तर त्यहाँका निर्वाचन त्यति धेरै छ नि, यो भनौँ त्यसमा विवाद विवादास्पद नभएकोले यो कुरा उठेन। दुई नम्बरको कुरा अलि गम्भीर, अलि बढ्ता चर्चाको विषय भएको हुनाले दुई नम्बरमा मिडियाले पनि सायद तपाईँको पनि एबिसीको सारा क्यामेराहरू उतै पठाइराख्नु भएको होला।
देखियो कस्तो भने हामी त्यतैतिर थियौँ, प्राय हामी त्यतैतिर थियो। त्यही भएर हामीसँगै कतिपय प्रमाणहरू चाहिँ हामीसँग छन् होइन।
सबै काठमाडौँमा अहिले प्राय कुनै पनि टेलिभिजनहरूसँग धेरै क्यामेराम्यानहरू छैनन्, सबै उतै पठाइदिएको गएको छ अरे भन्ने सुन्छु।
त्यही हामीसँगै कतिपय कस्तो सन्दर्भ भने भन्यो बालबालिकाहरूलाई निर्वाचनमा प्रयोग नगरौँ, खुलस्त रूपमा प्रयोग गरेको देखियो। त्यो
एकदम फोकस है। यसैले दुई नम्बरको निर्वाचन क्षेत्रमा तपाईँहरूकै टेलिभिजन, अरू टेलिभिजन देख्छौँ, त्यहाँ त एकदम यो टी सर्टमा कसैको रुख, कसैको हँसिया हथौडा, कसैको सूर्य यहाँ छापेर अनेक र नेताहरू पनि भोज भतेर गरेर अनेक अनेक गरेर दुई नम्बरको क्षेत्रमा प्रधानमन्त्रीज्यू पनि त्यही हुनुहुन्छ, कामरेड पुष्पकमल दाहाल पनि त्यही हुनुहुन्छ, सारा ठुलो नेताहरूको पनि जमघट त्यही छ।
भयो कस्तो यो त हो।
र उहाँहरूले दुई नम्बरका आम मतदाताहरूले यति धेरै भाषण, यति धेरै आश्वासन, यति धेरै यो गरौँला, यो दिउँला, त्यो दिउँला भनेर उहाँहरूले कहिले पनि सुन्नुभएको थिएन होला। एक किसिमले अब माहौल त राम्रै हो, तर कुरा आयो आचार संहितामा जस्तो यो नगरपालिका प्रमुख, गाविस प्रमुखहरूको खर्चको सीमा, बालबालिकाको प्रयोग, यो जुन झन्डा, यो जुन पोस्टर पनि कतिको गर्ने भनेर त यो निर्वाचन आयोगसँग मिलेर यो त रङ्गिन नबनाउने यो आफैले बनाएको, यो भनेको एउटा नैतिक मापदण्ड हो क्या। जस्तो बाइबलमा 10 कमान्डमेन्टहरू छन्, हाम्रा नीतिसूत्रहरू छन्, यी नीतिसूत्रलाई लट्ठी लिएर बस्दैन। एउटा नैतिक मूल्य मान्यता, तपाईँ र मेरो बिचमा पनि एउटा मोरल कोड अफ कन्डक्ट छ।
यस,
यो मोरल कोड अफ कन्डक्ट तपाईँले पनि उल्लङ्घन गर्नुभयो, मैले पनि उल्लङ्घन गर्नुभयो भने यो हाम्रो अन्तर्वार्ता कस्तो होला भन्नुहोस् है।
कस्तो होला हो।
भने जस्तै यो निर्वाचन आयोगले वास्तवमा यी दलहरू, नेपालका दलहरू त अहिले भर्खर टुप्लुक्क आएका दलहरू होइन नि,
नयाँ दलको कुरा छोड्ने हो भने यी पुराना तीन पार्टी त पुरानै पार्टी हुन् न,
पुरानै नेताहरू हाम्रा तपाईँ हाम्रै आँखा अगाडि नै है।
50 वर्ष कटिसकेका पार्टीहरू हुन् नि यिनीहरू त।
मैले शेरबहादुर देउवालाई 2026 सालदेखि देख्न थालेको हो। अब कामरेड दाहाललाई देख्न थालेको पनि धेरै भइसक्यो है। सबलाई देख्न थालेको, हेर्दा हेर्दै बुढो भइसक्नुभयो उहाँहरू क्या। अब कपालका तालु पनि खुलिन थाले, भुँडी पनि बढ्न थाले। हाम्रा यी नेताहरूलाई थाहा न, फेरि उहाँहरू सबै उच्च शिक्षित, सबै एमए डिग्री, अधिकांश एमबिए एमए डिग्री पास र विदेशमा पनि पढे लेखेका मानिसहरू, डिग्री लिएका हुँदा।
डिग्री लिएकाहरू हुन्,
अनि अब हाम्रो यो जुन निर्वाचन आयोग छ नि, निर्वाचन आयोग मैले देखेँ यो पहिलो निर्वाचन, पहिलो चरण हेरिकन दोस्रो चरणको निर्वाचनको प्राविधिक पक्ष राम्रो छ होइन, ठिकै राम्रो, पहिलाभन्दा प्राविधिक रूपले हामी राम्रो भइरहेका छौँ।
ठिकै थियो हो।
तर यो जुन नैतिक पक्ष हो, यो जुन आचार संहिता भनेको नैतिक पक्ष, अचार बनाएर खाने होइन क्या,
आचार संहिता होइन, आचार संहिता पो हो त।
आचार संहिता यो पक्षमा चाहिँ निर्वाचन आयोग पनि आफूलाई अत्यन्त असहाय महसुस गरिरहेको छ। होइन, यो जब मुलुक निर्वाचनमा जान्छ नि, त्यहाँको सरकार भनेको एउटा पोलिटिकल साइन्समा हामी लेम डक गभर्मेन्ट भन्छौँ।
एउटा कुरा मलाई
लेम डक भनेको यो खुट्टा भाँचेको हाँस जस्तो, उसले खास कुनै निर्णय लिन सक्दैन
यहाँलाई जस्तै एउटा कुरा बताइदिनुहोस् न ल। प्रसार सामग्रीको कुरालाई अलिकति चुनावमा तडक भडक गरियो भनेर आँखा चिम्ले पनि निर्वाचन आयोगले कम्तीमा सरकारमा रहेका मन्त्रीहरूले सरकारी सवारी साधन, सरकारी संयन्त्र, सरकारी खर्चमा चुनाव प्रचार प्रसार गर्न गएका मन्त्रीहरूलाई ठाडै कारवाही गर्ने ठाउँ त पर्याप्त थियो।
थियो। निर्वाचन आयोगलाई केले रोकेको छ? आखिर कारवाही गर्ने भनेको ऐन कानुनले हो। निर्वाचन आयोगले निर्देशन दिएपछि त्यो सरकारले त्यसलाई परिपालना गर्नै पर्छ। त्यो सरकारले प्रहरी लगाएर हुन्छ कि के लगाएर गरेन भने त्यो सरकारको विश्वव्यापी मान्यता रहँदैन। यो कस्तो हो भने निर्वाचन आयोगले भइगयो नि भइगयो नि भइगयो नि भन्दा भन्दा
लाचारी पनि कसरी प्रस्तुत गरे भने यी सानसाना कुराहरूलाई नजरअन्दाज गरे पनि मन्त्री परिषद विस्तार गरिदिने, सरुवा बढुवा गरिदिने, एक दुईजनाको सरुवा होइन 18-18 जना सचिवहरूको चाहिँ एक मन्त्रालयबाट अर्को मन्त्रालयमा सरुवा गरिदिने, यो त सिधै आचार संहिता छ र भन्ने कुरामाथि पो प्रश्न आयो।
यो बेलामा त यो त साह्रै मन्त्री परिषद सयौँ सयौँका सयौँ, यसले त यो त लोकतन्त्रका मूल्य मान्यतामाथि खेलबाडै हो, उपहासै हो। यति उपहास हुँदा पनि निर्वाचन अब सबैले प्रश्न उठाउँछन्, सबैले सोध्छन् निर्वाचन आयोग के हेरेर बसेको छ, निर्वाचन होइन निर्वाचन आयोगले किन रोक्नु पर्छ?
अथवा यो प्रश्न हामी गर्न सक्छौँ आज यो फोरम प्रयोग गरेर, यो फोरम प्रयोग गरेर विगत लामो समयदेखि तपाईँले नेपालको धेरै इलेक्सनहरूमा नजिकबाट पर्यवेक्षकको रूपमा हेर्दै गर्दा यसको निकै नजिकबाट यसको
होइन, यसैले मेरो बोली समेत मैले अङ्कुश लगाएर बसेको छु। म राजनीतिक शास्त्री, मैले कुनै राजनीतिक विश्लेषण गरेको छैन।
एक्ज्याक्टली। तर सवाल
तपाईँहरूले त्यो प्रश्न सोध्नुभयो भने जवाब दिएको छैन मैले।
जस्तै कस्तो भयो भने अब हामी यो भन्न सक्छौँ निर्वाचन आयोग निष्पक्ष भएन, निर्वाचन आयोग धाँधली रहित र स्वच्छ रूपमा निर्णय गर्न सक्ने भएन र निर्वाचन आयोग एक किसिमले चाहिँ स्वायत्त संस्थाको रूपमा रहेनन्, इन्डिपेन्डेन्ट गभर्मेन्ट बडी रहेनन् भन्ने सवालमाथि हामी चाहिँ बहस गर्नुपर्ने वा यसलाई चाहिँ अब फरक तरिकाले चाहिँ हामी सोच्नुपर्ने बेला हो।
होइन, निष्पक्ष रह्यो रहेन भन्दा पनि निर्वाचन आयोग भनेको तपाईँले नै भनिसक्नुभयो, यो स्वायत्त र स्वतन्त्र र संवैधानिक निकाय हो। संवैधानिक निकाय। म राष्ट्रिय मानव अधिकार आयोगको पनि सदस्य भइसकेको मान्छे हो। अब आयोगले अथवा निर्वाचन आयोगलाई जुन यस कारणले बनाइन्छ कि सरकारलाई सन्तुलनमा राख्न सकियोस्, त्यो संसदले सन्तुलन राख्ने भन्दा यो अर्कै किसिमको सन्तुलन हो, ताकि यो मूल्य मान्यता मर्यादाको स्तर पालन होस्। यो निर्वाचन आयोगका मानिसहरू त्यहाँ एक किसिमले यो देखाउनको लागि मात्र आयोग होइन, यो एक किसिमको अर्नामेन्टल, यो त अर्नामेन्टल कमिसन हो कि यो एउटा व्हाइट एलिफेन्ट हो कि रियल एलिफेन्ट हो, बुझ्नु भएन? यो यसैले कुनै पनि आयोग कति सक्षम छ, कति विश्वसनीय छ भन्ने देखाउने भनेको उसले आफ्नो अधिकार, आफ्नो उत्तरदायित्व, आफ्नो कार्यक्षेत्रको त्यो अनुसार काम गरेर नै देखाउने हो। अनि जनताको त्यसप्रतिको विश्वास जगाउने हो।
तपाईँलाई म सरलाई मैले चाहिँ इक्जाम्पल दिएँ, मसँग अझै पनि कपी छ। प्रमुख निर्वाचन आयुक्तजीले पत्रकारहरू बोलाउनु भएको थियो, म पनि संयोगले सहभागी हुन पाएँ।
हजुर
अनि उहाँले मलाई भने तपाईँहरू कतै आचार संहिता उल्लङ्घन भएको भेट्नुभयो भने मलाई मोबाइलमा पठाइदिनुहोस् न, कतैको फोटो, बालबालिका प्रयोग भएको फोटो, झन्डा लिएर हिँडेको फोटो मैले पठाइदिएँ, केही पनि भएको मैले अनुभव गरेको छैन।
हजुर, होइन, त्यो मात्रै होइन,
म भोलि फेरि पनि प्रश्न गरौँला उहाँसँग भेटेपछि, तपाईँले भने जस्तै हामीले त गरेकै हो, तपाईँले हामीलाई चाहिँ तपाईँहरू एकाउन्टेबल बनिदिनुहोस्, तपाईँहरू पनि निर्वाचन आचार संहिता लागू गर्नको लागि चाहिँ सहयोग गरिदिनुहोस् भनिरहँदा हामीले त गरेकै हो, तर तपाईँहरूबाट त एक्सन आएनन्।
जस्तो निर्वाचन आयोग भनेको धेरै टाढा जानु पर्दैन, हाम्रै छिमेकी मुलुक भारत आजभन्दा 8-10 वर्ष अगाडि टिएन शेषन भन्ने मान्छे त्यहाँ प्रमुख आयुक्त बनेका थिए। त्यो 10-12 वर्ष अगाडि भारतको निर्वाचन संसारको एउटा हाँसोको विषय बन्थ्यो। बुथ क्याप्चर हुने, दुई चारजना लठैतहरू आएर बुथै क्याप्चर गरिदिने, सारा मन्त्रीले, सारा सांसदले, बाहुबलीहरूले जे भन्ला त्यो तर शेषनले ती सबैलाई तह लगाइदिए। किनभने उसमा एउटा आत्मविश्वास थियो, आँट थियो, साहस थियो। उसलाई निर्वाचन आयोगमा बसेर त्यो तुष्टिकरणको नीति, कुनै दललाई खुसी पार्ने अथवा काम गर्ने हिचकिचाउने होइन क्या।
अधिकार सम्पन्न संस्थाको प्रमुख भइसकेपछि
यसैले त्यहाँ निर्वाचन आयोगले, निर्वाचन आयुक्तहरूले त्यहाँ के गर्न पाउँछ भने उम्मेदवारी रद्द गर्न पाउँछ। मन्त्री हो भने मन्त्रीहरूलाई कारवाहीको लागि सिफारिस गर्न सक्दछ र अन्य कर्मचारीहरूलाई पनि त्यस्तै किसिमको सिफारिस गर्न सक्दछ। अथवा अरू कुनै व्यक्ति त्यो हो भने त्यसमा कारवाही गर्ने प्रशस्त आधारहरू
सुन्नुभयो भने सरले सुन्नुभयो भने अब आइन्दा यस्तो नगर्नुहोस् भनेर सूचना मात्रै जारी भयो।
होइन। त्यो सूचना जारी गर्ने त्यो त्यो सूचना जारी गर्ने आयोग होइन, त्यो यो नेपालीहरूको लोकतन्त्रको मर्यादा र स्तर कायम गर्नको लागि कठोरभन्दा कठोर निर्णय गर्ने र त्यो किसिमको अधिकार प्राप्त आयोग हो।
तपाईँहरूको स्टडी पनि गर्नुभयो होला 2 नम्बर प्रदेशलाई।
गरेका छौँ हामीले।
समग्रमा हेर्दा जुन हामी अपेक्षा गर्छौँ नि इन्टरनेसनल कोड अफ कन्डक्ट जुन इलेक्सनमा जुन हामी मान्यता राख्छ, शान्तिपूर्ण हुनु पर्यो, धाँधली रहितपूर्ण हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो, अनि आम जनसहभागिता हुनु पर्यो, नम्बर अफ पिपुलको त्यहाँ चाहिँ
हजुर हजुर। होइन, पार्टिसिपेसन अब 50, 40, 45% हो भने राम्रो हुन्छ। र हाम्रो नेपालमा यो भनौँ संविधान सभाको निर्वाचनदेखि नै निर्वाचनमा सहभागिता अत्यन्त अनुकरण राम्रो उत्साहप्रद रहेको छ। कहिले 78%, अहिले पनि 70% नाघेको छ। समस्या अनि अर्को समस्या के आएको छ भने यो स्थानीय निर्वाचनमा धेरै प्रतिशत मत यो बदर भएका छन्। उनलाई बदर मत झन्डै झन्डै 18-19% पुगेको।
काठमाडौँ जस्तो ठाउँमा चाहिँ व्यापक मतबदर भएको सङ्ख्या चाहिँ सार्वजनिक भएको छ।
र अब यो दुई नम्बरको प्रदेशमा, दुई नम्बरका प्रदेशका कतिपय ठाउँहरूमा साक्षरताको स्तर त्यति राम्रो छैन, आन्दोलनमा मात्र आए चुनाव कसरी खसाल्ने भन्ने त्यो किसिमको शिक्षा भएको छैन। र निर्वाचन आयोगले स्वीकार गर्न पर्दछ कि पहिलो चरण र दोस्रो चरणको निर्वाचनमा उसले दिएको निर्वाचन शिक्षा, उसले दिएको भनिएको निर्वाचन शिक्षा त्यति प्रभावकारी भएन। प्रभावकारी हुँदो हो त काठमाडौँ जस्तो ठाउँमा, राजधानी जस्तो ठाउँमा 12-15% मत यो बदर हुन्छन्। यसैले यो 3-4%, 3%सम्म यसलाई मान्न सकिएला।
मान्न सकिएला।
तर यो 12%, 15% यसले त हाम्रो लोकतन्त्रलाई नै गिज्याएको छ।
तर त्यही त अघि तपाईँले भने जस्तै प्राविधिक पक्षमा हामी कुरा गर्ने हो वा ब्यालेटकै कुरा गर्ने हो भने, एउटा ब्यालेटकै कुरा गर्ने हो भने ब्यालेट त कस्तो देखियो भने त्यो पहिले पहिले फिल्मको पोस्टरहरू आउँथे नि वालमा टाँस्ने, ठ्याक्कै त्यस्तो थियो।
होइन, अहिले प्राविधिक पक्ष भन्नाले जुन कर्मचारीहरूको पक्ष हो नि,
कम्तीमा A4 साइजको त मान्छेले चाहिँ अन्डरस्ट्यान्डिङ गर्न सक्ने ठाउँ होला,
अब 5जना उम्मेदवार उठेको ठाउँमा पनि 60जनाको कोठा भएको चिन्हहरू छ। अनि भन्छ कि टाइम भएन, समय भएन, त्यस्तो होइन क्या। कहिलेकाहीँ यो सबैलाई छन्, सबै निर्वाचन क्षेत्रलाई, यो हुम्लाको निर्वाचन क्षेत्र र झापाको निर्वाचन क्षेत्रलाई एउटै स्तरमा राखेर हेर्ने होइन क्या, अलिकति विशिष्ट किसिमको दृष्टिकोण।
एउटै हुन सक्दैन।
यसैले हुन त यो निर्वाचन आयोगलाई मात्रै हामी धेरै दोष नदिउँ। अहिले यो सबै किन भइरहेछ भने यो उहाँहरूको लागि पनि ठुलो सिक्ने र काम गरेर देखाउने चुनौती हो भने दलहरूको लागि पनि, मतदाताहरूको लागि, हामी पर्यवेक्षकहरूको लागि पनि चुनौती हेर्नुहोस् है। यो किन अहिले नेपाल एउटा अत्यन्त जटिल र संवेदनशील हामी सङ्क्रमणकाल र रूपान्तरको प्रक्रियाबाट गुज्रिरहेका छौँ। यसैले जतिसुकै कमी कमजोरी भए पनि, निर्वाचन आयोगको तर्फबाट भए पनि, दलहरूका तर्फबाट भए पनि, हामीले यति धेरै सम्मान गर्ने नेताहरूले पनि केटाकेटीले जस्तो गल्ती गरे पनि हामीले हाँसेर टारिरहेका छौँ क्या। न तपाईँ धेरै कठोर हुनुहुन्छ, म धेरै कठोर छु, अर्को पटक त सप्रलान् नि, सुध्रलान् नि भनेर। तर अब धन्न यो स्थानीय चरणको निर्वाचनमा
सहनशीलताको ग्रिभान्सेस चाहिँ लिइराख्नु भएको छ उहाँहरूले, बेनिफिट लिइराख्नु भएको छ उहाँहरूले।
बेनिफिट लिइराख्नु भएको छ, बेनिफिट अफ डाउट भन्छ क्या। धन्न अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू थिएनन्। अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई सायद यिनै कमजोरीहरूले गर्दाखेरि निर्वाचन आयोगले अनुमति दिएनन्। अब राष्ट्रिय र प्रान्तीय चुनावमा त अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू हुन्छन्, होइन, आउँदा त्यसलाई स्वीकृति दिइसक्यो, रोक्न सकिँदैन पनि।
रोक्नै सकिँदैनन्।
अनि त्यसपछि यिनै गल्तीहरू फेरि दोहोरियो भने हाम्रो निर्वाचन आयोगको, हाम्रो नेपालको लोकतन्त्रको, नेपालका राजनीतिक दलहरूको, नेपालको नागरिक समाजको पनि त्यसले ठुलो अपमान गर्न सक्ने सम्भावना छ।
अब अलिकति अब राजनीति भन्दा पनि समग्रमा हेर्ने हो भने 60,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। यो बढी भयो कि कम भयो 2 नम्बर प्रदेशको लागि?
कुरा कस्तो भयो भने यो निर्वाचनमा अलि धेरै नै खर्च भएको छ। 6 अरब, 7 अरब, 8 अरब, 10 अरब खर्च भनेको त सानोतिनो खर्च होइन, नेपाल जस्तो मुलुकको लागि सानोतिनो आर्थिक भार होइन।
खर्च होइन।
र अब जुन अहिले 2 नम्बरको क्षेत्रमा यति धेरै जुन छ नि सुरक्षा निकाय को जुन एउटा परिचालन भएको छ, एउटा अलिकति यो एक्जाजरेटेड छ नि फियर हो। त्यहाँका सीमा नजिकका केही गाविसहरू संवेदनशील होलान्, तर जसरी छ नि यो पहिला पनि हामीले हेरेर आएका छौँ। मैले त जुन नेपालको प्रहरी अथवा सुरक्षा निकायले जुन किसिमले संवेदनशीलता भनेको छ त्यहाँ त्यसले अनावश्यक मान्छेमा कहिलेकाहीँ छ नि त्यो सही किसिमको मूल्याङ्कन भएन भने अनावश्यक किसिमको मान्छे आतङ्कित हुने हुन्छ र त्यसले गर्दाखेरि नेपालको बारेमा, हाम्रो मुलुकको बारेमा विदेशीले गलत रूपमा सोच्न सक्ने हुन्छ। यसैले यो सुरक्षा निकायको सुरक्षा स्थितिको मूल्याङ्कन यथार्थपरक हुनुपर्छ र उहाँहरूले त्यो किसिमको एउटा सेक्युरिटीको इभ्यालुएट प्रिपेयर।
तपाईँहरूको प्रि पोलिङको जुन तपाईँहरूको अब्जर्भेसन रह्यो, के रह्यो, निर्क्योल के हो, कन्क्लुजन चाहिँ के रह्यो, कस्तो वातावरण रह्यो?
हजुर, होइन, 2 नम्बरको निर्वाचन यो फाटाफुट्टो एक दुई ठाउँमा हुने हिंसा बाहेक, हुन सक्ने हिंसा बाहेक यो पनि अरू पहिलो र दोस्रो निर्वाचन जस्तै सहज र समग्रमा शान्तिपूर्ण नै हुने धेरै ठुलो सम्भावना छ। हुन त अब आजै म केही भन्न सक्दिनँ, तर के भने नेपाली जनता, नेपाली नागरिक, नेपाली मतदाता शान्तिप्रिय छन् र 2 नम्बरका मतदाताहरूलाई पनि अब एउटा यो दबाब छ कि हामी पनि पहिलो र दोस्रो चरणको निर्वाचन त्यहाँका मानिसभन्दा हामी पनि कम। आखिर त 2 नम्बरको निर्वाचन क्षेत्र भनेको नेपालमा त लोकतन्त्रको प्रमुख आधार क्षेत्र नै हो। 2007 साल त्योभन्दा अगाडिदेखि नै उहाँहरू पनि अत्यन्त सचेत हुनुभयो। मैले कहीँ कतैबाट, म सबै ठाउँमा छ नि व्यक्तिगत रूपमा संस्थाको हरेक हाम्रा मान्छेहरूसँग मेरो सम्पर्क छ, मेरा प्राध्यापक मित्रहरूसँग सम्पर्क छ। हुँदाखेरि जुन किसिमको यहाँ अलि अतिरञ्जित किसिमले छ नि समाचार दिने, छाप्ने, त्यो गर्ने त्यति धेरै छैन, तर हामी होसियार र सतर्क चाहिँ हुन जरुरी छ।
अन्त्यतिर आइपुगेको छ सर, मलाई सोध्न मन लाग्यो, अब यो तेस्रो चरणको निर्वाचन लगत्तै अब एक महिनापछि चाहिँ अर्को दुईटा निर्वाचन हाम्रो सामु आइसकेको छ, लगभग तयारी पनि सुरु भइसकेको छ।
हजुर हजुर, हुँदैछ।
यो निर्वाचनको प्रभाव अब आगामी प्रादेशिक र के अरे यहाँ हाम्रो प्रादेशिक र पार्लियामेन्ट्री चुनावमा कतिको पर्न सक्छ?
प्रान्तीय र राष्ट्रिय चुनावमा जस्तो अब भनौँ न, स्थानीय क्षेत्रको निर्वाचन भनेको स्थानीय निकायको स्रोत, साधन र शक्तिमाथि त्यो दलका मान्छेको नियन्त्रण हुन जानु हो। Access to resources and the power, त्यो सानो होइन। जस्तो काठमाडौँकै कुरा गरौँ, काठमाडौँ महानगरपालिकाको मेयरसँग 3, 4, 5 अरब रुपियाँ उसको हातमा रहन्छ।
मोर देन वान मिनिस्ट्री होइन, लगभग ठुलो हो, एउटा ठुलो मिनिस्ट्री भन्दा पनि ठुलो हो।
खरब, ठुलो खरब हो है। हुँदाखेरि र खरबौँ अरबौँ हुन्छ। यस्तै हरेक गाविसहरूमा पनि हुँदाखेरि यसको असर त पर्छ नै। किन अहिले दलहरू यो स्थानीय निकायको निर्वाचन जित्न मरिमेटेर लागेका छन्? यो पछि आउने राष्ट्रिय र प्रान्तीय निर्वाचनमा स्थानीय स्रोत साधन, स्थानीय कार्यकर्ता र त्यो मतदातासँगको जुन नेटवर्क छ त्यसलाई परिचालन गर्न सहज होस् भनेर नै लागेको हो। तर राजनीतिमा 1.5-2 महिना भनेको ठुलो समय हो। इभन रात रहे अग्राख पलाउँछ भन्छ नि,
पलाउँछ भन्दै हो।
के कस्तो किसिमको असर पर्छ भन्न सकिँदैन। यो राष्ट्रिय र प्रान्तीय राष्ट्रिय चुनावमा एउटा वेभ हुन्छ, लहर हुन्छ।
लोकल इलेक्सनमा एउटा अर्को फ्याक्टरले पनि काम गरेको देखियो। स्थानीय रूपमा उम्मेदवार आम जनतासँग कति लोकप्रिय छन्, जातीयताको फ्याक्टर कम्युनिटी वाइज पनि।
त्यसमा त्यो किसिमको वेभ ठुल्ठुलो इस्यु भन्दा पनि व्यक्तिगत, जातीय, स्थानीय है। अब एउटा माओवादीको उम्मेदवार छ भने काङ्ग्रेसको उसको भान्जा भतिजो ज्वाइँले पनि भोट खसाल्छ, काङ्ग्रेस छ भने पनि ए यो त हाम्रो ऊ जोसुकै होस् न भनेर खसाल्छन्, एमालेलाई पनि त्यस्तै गरी खसाल्छन्। तर राष्ट्रिय चुनावको इक्वेसन भिन्दै हुन्छ, त्यतिखेरको गणितहरू अङ्कगणितहरू भिन्दै हुन्छ।
हामी अन्त्यतिर आइपुगेका छौँ। आशा गरौँ भोलिको निर्वाचन, पर्सि हुने बिहानैदेखिको निर्वाचन एकदमै शान्तिपूर्ण होस्, धाँधली रहित होस्, विश्वसनीय होस् होइन, अनि जनसहभागिता व्यापक होस् र कुनै किसिमको अप्रिय घटना नहोस्।
हुन्छ पनि।
यो दौरानमा
जनसहभागिता 70% प्लस ढुक्क भएर बस्नुहोस् जसरी छ नि। अब त्यही हो कि यो 2 नम्बरको क्षेत्रमा जुन अत्यधिक सङ्ख्यामा मान्छेहरू बाढी पीडित भए, त्यो बाढी पीडित हुँदाखेरि अब सडक भत्किएको छ, पुल भत्किएको छ, मान्छेहरू धेरै बिरामी भएका छन्, बाटाघाटा बिरामी भएका छन्।
बाटाघाटा छैनन्।
यो कारणले गर्दाखेरि अलिकति मतदानमा असर पर्न सक्छ भने अन्यथा मान्छेहरूमा, त्यहाँका मतदाताहरूमा यो निर्वाचनको ठुलो उत्साह भएको हामीले सञ्चार क्षेत्रमा सुन्दैमा हेर्दैमा मान्छेहरू होइन, आखिर त बच्चाहरू सब हुन त यो निर्वाचन आयोगको आचार संहिताले दिँदैन। जस्तो वीरगञ्ज उपमहानगरपालिकामा 86-87 वर्षको एउटा वृद्ध महिला उपमेयरमा निर्वाचन लड्न आए है हुँदाखेरि अनि 31 वर्षको एउटा युवक पनि मेयरको चुनावमा उम्मेदवार बन्नुभएको छ। भएपछि सप्तरीदेखि वीरगञ्जसम्म ठुलो उत्साह छ। हाम्रा त्यहाँका सबै मतदाताहरूलाई, उम्मेदवारहरूलाई हाम्रो अभिवादन र हामी विनम्र आग्रह गर्छौँ, तपाईँहरू निर्वाचनको मूल्य मान्यता अनुसार एउटा उत्साहपूर्वक मतदान गरेर उत्साहपूर्वक आफ्ना उम्मेदवारहरूलाई जिताएर सारा मुलुकलाई एउटा सकारात्मक सन्देश दिन सक्नुहोस्। यसले हाम्रो मुलुकको प्रतिष्ठा पनि धेरै अगाडि बढ्नेछ।
हस् त, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रोफेसर कपिल श्रेष्ठ, निर्वाचन पर्यवेक्षक पनि हुनुहुन्छ, उहाँ नियोगको उहाँ सह अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी चुनाव केन्द्रित केही सैद्धान्तिक कुराहरू गऱ्यौँ। खास गरिकन चाहिँ निर्वाचन आचार संहिताको सवालमा चाहिँ कहाँ चुके दलहरू, कहाँ चुके निर्वाचन आयोगको सवालमा हामी कुराकानी गऱ्यौँ। आम जन सहभागिताको सवालमा जनता निर्वाचनप्रति उत्साहित छन्। तपाईँहरू कसलाई रोज्ने, तपाईँहरू आफै बुझकी हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ तपाईँलाई कुन उम्मेदवार तपाईँको लागि उपयुक्त छन्। सही मान्छेलाई चयन गर्नुहोस् जसले तपाईँको भविष्यलाई 5 वर्षसम्म तपाईँलाई पछुतो नलाग्ने काम कुनै पनि नगरोस्। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई यो चुनाव विशेषबाट बिदा दिनुहोस्। नमस्कार।
स्थानीय तहको चुनावी सङ्ग्राम 2074।